जनता समाजवादी पार्टीको दुई पक्ष बीचको लडाईँ जारी छ। पार्टी उपेन्द्र पक्षको हुने हो वा महन्त पक्षको भन्ने निश्चित भइसकेको छैन। उपेन्द्र पक्षले कार्यकारिणी समितिका बहुमत सदस्यहरूको हस्ताक्षर निर्वाचन आयोगमा बुझाएको छ। यता महन्त पक्षले कार्यकारिणी समितिमा अल्पमतमा परेपछि 17 जना सदस्य फेरबदल गरेर आफ्नो बहुमत देखाउने प्रयास गरेका छन्। एक रिपोर्ट।
वर्ष वैशाख 10मा एकीकरण भएको जसपा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोणमै विवाद प्रारम्भ भएर विभाजनको अवस्थामा पुगेको छ। ओलीकै कारण एकता भएको यो पार्टी अहिले फेरि ओलीकै सरकारमा जाने र नजानेमा विमति भएपछि विभाजन हुन लागेको हो। अहिले दुवै पक्ष पार्टीलाई आफ्नो बनाउन प्रयास गरिरहेका छन्। दल फुटाएर नयाँ दल गठनका लागि संविधान अनुसार संसदीय दल र केन्द्रीय समितिमा कम्तीमा 40% पुर्याउनुपर्छ। उपेन्द्र पक्षसँग कार्यकारिणी समितिमा बहुमत छ भने संसदीय दलमा महन्त पक्षसँग, तर प्रतिनिधि सभा विघटन भएको अवस्था भएकाले महन्त पक्ष अल्पमतमा छ। सामान्य हिसाबले हेर्दा अहिले जसपालाई आफ्नो बनाउन उपेन्द्र पक्षसँग बलियो आधार देखिन्छ, तर निर्वाचन आयोगले दुवै पक्षको दाबीलाई अस्वीकार गरिसकेको छ। तर उपेन्द्र पक्षले शुक्रबार पुनः कार्यकारिणी समितिका बहुमत सदस्य अर्थात् कुल सदस्य 50 जना मध्ये 30 जनाको हस्ताक्षर सहित निवेदन दिएको छ। आफूहरूसँग स्पष्ट बहुमत रहेको र आफूहरू नै आधिकारिक भएको उपेन्द्र पक्षको जिकिर छ।
हामीसँग बहुमत छ, त्यसले स्वतः नै पार्टीको नाम, चिन्ह, लोगो लगायतको आधिकारिकता स्वतः हामीले पाउनुपर्ने। तर उहाँहरू अल्पमत पक्षलाई पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीको नाम, लोगोको प्रयोग गरिराख्नु भएको छ। त्यो त अवैधानिक हो र दुरुपयोग हो।
प्रधानमन्त्री ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नु अघि ठाकुर पक्षमा 20 जना सांसद र यादवको पक्षमा 12 जना खुले पनि जेठ 7 को प्रतिनिधि सभा विघटनपछि संघीय संसदको राष्ट्रिय सभाका 3 जना मध्ये 1 जनाको समर्थन मात्रै ठाकुर पक्षलाई छ। अल्पमतमा परेको महन्त पक्षले बहुमत पुर्याउनका लागि कार्यकारिणी समितिमा रहेका सदस्यहरू नै हेरफेर गरिदिएको छ। ठाकुर पक्षले केन्द्रीय कार्यकारिणी समितिमा हेरफेर गरिएको जानकारी आयोगलाई गराएको छ। समितिमा 17 जना सदस्य फेरबदल गरिएको विवरण ठाकुर पक्षबाट गएको छ। ठाकुर पक्षले साबिकको राजपामा रहेका र अहिले यादव पक्षमा लागेकाहरूलाई निकालेर आफू पक्षका नयाँ सदस्य थपेको हो। यो अवस्थामा पनि महन्त पक्षका नेताहरू भने पार्टी आफूहरूकै हुने दावी गरिरहेको छ। यद्यपि पार्टीलाई विभाजनबाट रोक्नका लागि अझै पनि प्रयास गर्नुपर्ने कतिपय नेताको भनाइ छ।
अझ पनि नेताहरूले बस्नुपर्छ। अझ कहाँ कहाँ के छ पार्टीमा हुन्छ। त्यत्रो लडाइँ झगडा प्रधानमन्त्री र माधव, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भयो, एक अर्कालाई निकाल्ने काम भयो, तर टेबलमा त बसिराख्नु भएको छ नि। त्यो मिल्ला नमिल्ला आफ्नो ठाउँमा, तर टेबल कहिले छोड्नु हुँदैन। यस प्रयासमा नेताहरूले टेबल वर्कमा राख्नुपर्छ, यो पार्टी जोगाउनुपर्छ, यो मेरो इच्छा हो।
ठाकुर पक्ष केही माग पूरा भएको भन्दै ओली सरकारमा सहभागी भइसकेको छ। यादव भने ओलीलाई विस्थापन गरेर कंग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अर्को गठबन्धनमा छन्। दुई पक्षको मुख्य विमतको कारण नै यही हो। दुवैले आफूलाई आधिकारिक दावी गरिरहेका बेला अब त्यसको छिनोफानो गरिदिने विषय आयोगमा पुगेको हो। यादवले ऐनको दफा 43 ग बमोजिम दलको पदाधिकारी केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताको विषयमा निर्णय गरिदिन आयोगलाई आग्रह गरेका छन्। 2 महिना यता ठाकुर र यादवले पार्टीको गतिविधि अलग अलग ढंगले सञ्चालन गरिरहेका छन्।